नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्देशन समितिको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री, अर्थविद, राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक नेता, अनुभवले खारिएको व्यक्ति पनि हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। जति जति समय व्यतीत हुँदैछ मानिसहरूमा एक हिसाबले भन्ने हो भने असन्तुष्टि पनि बढ्दै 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 गएको छ। यो असन्तुष्टि कहाँ पुगेर के होला, छचल्किएला, यस्तो खाले जिज्ञासाहरू आम मानिसमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एउटा विकल्पको कुरा गर्छ, तदर्थको विकल्प। तर त्यो विकल्पका बारेमा कैयौँ मानिसहरूका कैयौँ प्रश्नहरू छन् र पछिल्लो परिवर्तनको पक्षमा उभिएका मानिसहरू, अर्थात् जो राजनीतिक परिवर्तन भयो भन्ने ठान्नेहरू, विक्रम सम्वत 2062-63 मा जुन परिवर्तन भयो यसलाई उन्नत र यो निर्विकल्प प्रकृतिको व्यवस्था हो। विभिन्न कालखण्डमा नेपालीले राणा शासन, बहुदलीय व्यवस्था, निर्दलीय पञ्चायती व्यवस्था, 46 पछिको राजाको उपस्थिति सहितको बहुदलीय प्रजातन्त्र र अहिले गणतन्त्र, यो सबै खालेको हामीले प्रयोग गऱ्यौँ। त्यसमध्येमा उन्नत चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यो व्यवस्थाभित्रबाट हर चिज सम्भव छ। त्यसकारण यसको विकल्प राजनीतिक मुद्दाको अन्त्य भयो भन्ने अहिलेका शासकहरूको यस्तो दृष्टिकोण पनि छ। आज डाक्टर प्रकाश चन्द्र लोहनीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राष्ट्रिय कैयौँ मुद्दा र समग्र राजनीतिक अवस्था, कैयौँ अन्तर्राष्ट्रिय घटनाक्रमसँग पनि जोडिन सक्छ। विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषय पस्किने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, कहाँबाट म सुरु गरेँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले अस्ति एउटा जुलुस प्रदर्शन गर्यो। साँच्चै भन्ने हो भने जुलुसमा ठुलो उपस्थिति थियो। यहाँ मानिस जुलुसमा आउने भनेको नोट खर्च नगरी त आउँदैन, फेरि आन्तरिक मात्रै होला र भन्छन्। राजनीतिमा जब जमजम आउँछन् नि मानिस, ओहो फन्डिङ त कहीँबाट भयङ्करै भएछ, त्यो आन्तरिक स्रोत भन्दा पनि कतै बाहिरतर्फ लक्षित हुन्छ। त्यो त्यत्रो मान्छे जुटाउनु भयो, खर्च धेरै भयो होला होइन डाक्टर साहब?
अब म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले पत्याउनुहोस् नपत्याउनुहोस् अघि, के भने यो यसपालिको वास्तवमा जुन उपस्थिति थियो मानिसहरूको, त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला जिल्लाबाट साथीहरूले आफैले बस खर्च गरेर यहाँ आएर आफैले पैसा तिरेर आफैले बसेर एउटा स्वस्फूर्त रूपमा आज देशमा जुन अव्यवस्था, अराजकता र जुन किसिमको भ्रष्टाचार, डकैती प्रवृत्ति बढेर गएको छ नि, त्यसको विरुद्धमा हामीले आवाज बोल्नुपर्छ र अब बोल्ने शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हामी मात्रै हौँ भन्ने जुन भावनाले प्रेरित भएर मान्छेहरू आएका हुन्।
कृपया।
मेरो त चुनौती नै छ कि कुनै पनि हाम्रो जिल्लामा भन्नुहोस्, काठमाडौँभन्दा बाहिरको कुनै जिल्लामा गएर कसैले चाहिँ मैले चाहिँ यति पैसा केन्द्रबाट पाएर चाहिँ मैले बसको ल्याएँ भनेर कुनै पार्टीको कार्यकर्ताले भन्छ भने भन्नुहोस्, भन्छ कसैले खोज्छ भने खोजोस्, कसैलाई एक पैसा जिल्लाबाट केन्द्रबाट गएको छैन। हाम्रो पार्टी गरिब पार्टी हो। तपाईँले
सामन्तहरूको पार्टी भन्छ नि त, प्रतिगमनकारी, प्रतिगामी,
सामन्त अहिले होइन, अहिले तपाईँका नवसामन्तहरू यति व्यापक भएको छन्। अहिले नवसामन्तहरू भन्छु म, अरू पार्टीहरूमा यति व्यापक भएको छन् कि हिजो भन्छन्, भन्नेले त जे भनौँ, तर के भनेदेखि अहिले यति नवसामन्तहरू अरू पार्टीहरूमा व्यापक भएको छन् कि हिजो छप्पल के अरे हात्ती छाप चप्पल नलाउनेहरू आज 3 करोडको गाडी चढेर हिँड्नेहरूले भन्ने कुरा हो यो।
राप्रपालाई सामन्तहरूको पार्टी भन्छन्।
तपाईँको यो पोलिटिसियन्सहरूले नि हिजोसम्म हात्ती छाप चप्पल लाएर हिँडेको थियो, आज 3 करोड गाडी कहाँबाट आएको थियो? एउटा छाप्रो थिएन, आज महल कहाँबाट आयो? कसले दियो त्यो पैसा? के भगवान्ले आकाशबाट दियो? के नेपाली जनताको शोषण गरेको पैसा नै हो त्यो? र शोषकहरूको अरू पार्टीमा त म के देख्छु भने अग्रगमनको नाउँमा शोषण गमनको एउटा यत्रो ठुलो श्रृङ्खला गएको छ।
यथार्थ चाहिँ त्यही हो। म तपाईँलाई भन्छु, म नुवाकोट जिल्लाबाट यसपालि जति आए साथीहरूले, मेरै जिल्लाबाट 1000-1200 मान्छे त आए पक्कै पनि। आउँदा कसैले पनि त्यहाँका साथीहरूले आफैले मिलेर आफैले पैसा उठाएर, चन्दा उठाएर आफैले आएका छन्। कसैले एक पैसा केन्द्रबाट दिनु परेको छैन, दिएको पनि छैन, मागेको पनि छैन। किनभने त्यो स्फूर्त रूपमा यो जुन आन्दोलन पार्टीले बोलाएको छ, यो आन्दोलन वास्तवमा देशको लागि चाहिने हो। अब काङ्ग्रेस, एमाले, भन्नुहोस् के अरे यो अर्को चाहिँ अरू जो जो पार्टीहरू छन् यिनीहरूबाट चाहिँ देश हुनेवाला छैन। अब प्रतिपक्षको भूमिका साँच्चीकै सशक्त भूमिका प्रतिपक्षमा एउटा एजेन्डा लिएर आएको पार्टी भनेको हाम्रै पार्टी हो, राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यो पार्टीलाई अब हामीले यसले फेरि यो देशलाई पुनर्जागरण गराउन, रिइन्भेन्टिङ, नेपालीहरूको पुनर्जागरण गराउने काम चाहिँ यो पार्टीले गर्नुपर्छ भन्ने त्यो अनुभूति भएरै आएका हुन्।
त्यहाँ जुलुस त भयो, सायद त्यो 27 गतेको थियो होइन, 27 गते तपाईँहरूले गर्नुभयो कार्यक्रम। त मान्छे आए, कुटाइ पनि खाए, अनि अब त्यसपछि के त? अब त्यो भयो, अब प्रतिपक्षको भूमिका कसरी निर्वाह भयो? अब फेरि फर्के, अब प्रोग्राम केही दिनु भएन, के भयो त्यो?
होइन, यो तपाईँको के छ भने यो प्रोग्रामको बारेमा पार्टीले एउटा एक फेज चरण भयो। यो त के भने हाम्रो त अवस्था व्यवस्था, अवस्था परिवर्तन गर्न व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने पनि मेजर स्लोगन थियो नि त। त्यस कारण यो एक फेजको चरण चाहिँ तपाईँको विरोध प्रदर्शन चाहिँ हाम्रो लाइन अनुसार चाहिँ आयो, विरोध प्रदर्शन भयो। अब कसरी जाने भन्ने कुरोमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक 3-4 दिनपछि बस्छ, 4-5 दिनपछि, र व्यापक छलफल गरेर अब भयो भनेर भने अब हामीले यही लाइनमा फेरि जाने अब निर्णय मलाई लाग्छ हुन्छ नै। भयो भनेर भनेदेखि तपाईँको अब चाहिँ यो अस्तिको जे देख्नु भएको छ तपाईँहरूले त्योभन्दा धेरै ठुलो बढी आउँछ, धेरै बढी आउँछ।
के कस्तो प्रकृतिको मुभमेन्ट गर्ने सोच बनाउनु भयो?
मुभमेन्टै हुन्छ, शान्तिपूर्ण मुभमेन्ट हुन्छ, शान्तिपूर्ण मुभमेन्ट हुन्छ। र अब परिवर्तनको लागि, अब परिवर्तनको शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो र त्यो परिवर्तनको शक्ति चाहिँ यो नवसामन्तवादीहरूको झुन्डले अब बहस गर्नुपर्छ र अब चाहिँ छलफल गरेर अब कसरी अगाडि लैजाने भन्ने बारेमा चाहिँ नयाँ बहस सुरु गर्नुपर्छ र त्यो बहसको लागि वातावरण चाहिँ अब तयार हुन्छ।
कतिपय मानिस के भन्छन् तपाईँहरूलाई भने, अन्यथा नठान्नु होला डाक्टर साहब, यो तपाईँहरूको प्रयत्न भनेको सरकारमा जाने कसरत हो, बार्गेनिङ बढाउने हो, यही शक्तिशाली हुन लागेछ, फेरि प्रतिगामीहरू सलबलाउँछन्, बरु सरकारमा लगिदियो, उयो रवि लामिछानेको जस्तो लगेर लटपट्याइदिने, अनि त्यहाँ पुगेपछि त बदनाम हुन्छ, अनि मान्छेले पत्याउँदैन, ए यसको पनि हुती यही रहेछ, यही पारा पो रहेछ भन्ने हुन्छ।
होइन, भन्नुहोस् भन्नुहोस्।
फेरि त्यो प्रयत्न पहिले लटपटिनु भयो, फेरि अब लटपट्याउने प्रयत्न भन्छ नि त। अर्थात् तपाईँहरू सरकारमा जानका लागि खुट्टा उचालिरहनु भएको छ, सायद यो समीकरणमा पनि अदल बदल हुन सक्छ, यस्तो पनि भन्छन् नि त।
यो तपाईँको मान्छेले शङ्का गर्ने कुरा हो, त्यो मान्छेले शङ्का गर्ने कुरा हो। तर हामी जुन आफ्नो दृष्टिकोण र सिद्धान्तमा अहिले अडेर बसेका छौँ त्यसलाई क्यारी आउटै गर्छौँ, लिएरै जान्छौँ। हो, सरकारमा सुरुमा त राष्ट्रिय प्रजातन्त्र पार्टी गएकै हो, गएर केही गरेर देखाउने भनेर गएको हो नि त, गएर देखाउने भनेर गएको हो र होइन देखाउने हो।
के लाभ भयो कि घाटा भयो त्यसले?
त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा म लगायत थुप्रै अरू साथीहरूले जानु हुँदैन भने पनि हो, फेरि यो गलत हुन्छ भनेर भने हो।
विमति जनाउनु
तर पार्टीले चाहिँ ओभरअल चाहिँ ल अहिले जाउँ भनेर चाहिँ बहुमतले भन्यो, जानुभयो। तर यो उत्पादन त भएन, उत्पादक त भएन भने अब यो शिक्षाबाट त्यो त गल्ती भएकै हो, गल्ती भएकै हो।
गल्ती भयो यसको अर्थ। अनि यो अहिले प्रदेशमा सभामुखहरू, बागमती प्रदेश र कोशीमा सभामुख छ प्रदेश सरकार, जहाँ सङ्घीयताका सवाल उप प्रश्न उठाइरहनु भएको छ तपाईँहरू, प्रदेशको के औचित्य भनिरहनु भएको छ, तर मान्छेले त प्रश्न गरिरहेको छन् के हो यो राप्रपाको डबल स्ट्यान्डर्ड भन्छन् मानिस।
बागमती त्यो तपाईँले त त्यो तपाईँले प्रश्न गर्ने स्वाभाविकै हो, प्रश्न गर्नु पनि पर्छ, प्रश्न गर्ने स्वाभाविकै हो। र यो यसमा चाहिँ एउटा यो कोशी प्रदेशमा जुन किसिमबाट त्यहाँको घटनाक्रम विकसित भयो नि, त्यसलाई करेक्सन गर्न हामीले टाइमै पाएनौँ। करेक्सन हुनुपर्ने हो, करेक्सन हुनुपर्छ भनेर केन्द्रीय कार्य सम्पादन केन्द्रीय निर्देशन समितिले निर्देशन पनि दिएको हो। त्यो बेलामा निर्देशन दिएर त्यो निर्देशन पुग्ने ज्यालसम्म उनीहरूले दर्ता गरिसकेका रहेछन्। त्यसकारण त्यो एउटा चाहिँ तपाईँको चाहिँ टेक्निकल कारणले गर्दाखेरि भएको कुरा हो त्यो है। त्यसकारण त्यो तर मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब फेरि त्यस्तो खालको स्थिति चाहिँ आउन दिनु हुँदैन, गर्न हुँदैन भन्ने दृष्टिकोण स्पष्ट भएको छ।
राप्रपा सरकारमा जाँदैन त।
होइन, अहिलेको स्थितिमा हाम्रो जुन एजेन्डा छ त्यो एजेन्डा भनेको व्यवस्था अवस्था बदल्न व्यवस्था बदलाउने भन्ने हो। र अहिलेको अवस्थामा आन्दोलन गरेरै हाम्रा जुन एजेन्डाहरू छन् त्यो एजेन्डाहरूलाई स्थापित गर्ने र अझ अथवा एजेन्डाहरूलाई स्थापित गर्नको लागि उपयुक्त वातावरण बनाउने, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको लक्ष्य लिएरै राष्ट्रिय प्रजातन्त्र पार्टी गएको छ। र अहिले सरकारमा जाने भन्ने कुरा त प्रश्नै छैन।
नेपाली काङ्ग्रेसको विचार प्रिभेल भयो, अर्थात् यो समीकरणमा फेरि फेरबदल भयो, अर्को खालको समीकरण बन्यो भने नि, किनभने या त कुन बेला के हुन्छ टुङ्गै हुँदैन, त्यस्तो स्थिति आयो भने नि।
भोलि तपाईँको चाहिँ यो भूकम्पै आयो भने के हुन्छ भनेर तपाईँले भन्नुभयो त्यसको जवाफ म दिन सक्दिनँ। म अहिलेको स्थितिलाई भनिराखेको छु। अहिलेको स्थितिमा हामीहरूले चाहिँ कुनै सरकारमा जाने भन्ने कुरा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको क्यालकुलेसनमा छैन। र अस्तिको कार्यकर्ताहरूको भिडले पनि त्यही कुरो भनेको छ, कार्यकर्ताहरूको निर्देशन पनि त्यही हो र राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण पनि त्यही हो। अहिलेको जसरी सडेर गलेर गएको सरकार छ, अहिलेको जसरी एउटा जनताको नाममा जनताको शोषण भएको छ, जसरी भ्रष्टाचार वृद्धि भएर गएको छ, जसरी देशलाई एउटा वृत्त सम्झेर चाहिँ नेपाली जनतामाथिको शोषण भएको छ, त्यसलाई टेवा दिने काममा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जाँदैन।
डाक्टर साहब, तपाईँसँग म अहिले यो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता त तपाईँ हुनुहुन्छ नै, एउटा अर्थविदसँग म प्रश्न उठान गर्छु। मुलुकको जुन खालको आर्थिक अवस्था छ र जुन ढङ्गले करप्सन, भ्रष्टाचार जुन ढङ्गले बढेको छ, झन्डै 24 खर्ब मुलुक ऋणमा छ, व्यापार घाटा भयावह छ, रोजगारीका लागि मानिस विदेशी नै लर्को लागेको लागेछ, यो वृद्धाश्रम जस्तो हुन लाग्यो भन्छन्, त्यो चिन्ता मानिस व्यक्त गर्छन्। विदेशीहरूको थिचोमिचोको बढोत्तरी पनि त्यही ढङ्गले छ। निर्णायक हैसियत त राख्छन् यी हाम्रा शासक प्रशासकहरू, के हो यो, यस्तो प्रश्न पनि गर्छन्। मूलत जुन ढङ्गले भ्रष्टाचार बढेको छ, यत्र तत्र सर्वत्र भन्ने भाषा प्रयोग गरेँ मैले, यो संवैधानिक निकायहरू छन् अनि चेक एन्ड ब्यालेन्सको सिद्धान्तको हामी कुरा गर्छौँ, यो कहाँ कहाँ के भएको, यो कसरी यो सबै क्षेत्रमा फेल भएको कसरी?
हो, तपाईँले भने ठिक हो। यो भ्रष्टाचार भनेर हामीले भन्दाखेरि मलाई के लाग्छ भने यसलाई यो पोको हो, एउटा के ठुलो पोको हो, पोको खोल्नुपर्छ। भ्रष्टाचारका पनि प्रकृति हुन्छन्, तपाईँका विभिन्न खालका भ्रष्टाचारका प्रकृति हुन्छन् नि। नीतिगत भ्रष्टाचार भन्नुहोस्, राज्यबाट पैसै लुटेर लिने भ्रष्टाचार भन्नुहोस्। जस्तो नाइजेरियामा चाहिँ आबाचे भन्ने त्यो नाइजेरियाको राष्ट्रपति थिए, उसले चाहिँ उनको राष्ट्र ब्याङ्कबाट $4 बिलियन चाहिँ लगेछन्, खुरुक्क सत्तामा भए बेला लगेछन्। अथवा तपाईँको 100 रुपियाँ पर्ने कामलाई चाहिँ 1000 रुपियाँ भनेर 900 रुपियाँ खाएछन्। यस्ता खालका भ्रष्टाचार। अथवा तपाईँले नीतिगत गर्दाखेरि नीति एउटा यस्तो बनाइदिनु भयो कि जसले गर्दाखेरि एउटा समूह र वर्गलाई फाइदा हुने, व्यापारी वर्गलाई फाइदा हुने नीतिगत भ्रष्टाचार। अथवा राज्य कोषैबाट पैसा लुट्ने, जस्तो तपाईँको अस्तिको यो एउटा के यो सञ्चार मन्त्रीले 70 करोड खाएको कुरा थियो नि, 70 करोड के टेराम्याक्स थियो नि, त्योभन्दा अगाडिको टेराम्याक्स त अहिले आयो, अर्को म्याक्स थियो त्यो के
टेरामक्स विगतको
विगतको 70 करोड के एउटा बोल्ने हुनुहुन्छ नि, के उहाँको नाम के
ए गोकुल बास्कोटाको प्रकरण तपाईँ कुरा गर्दै हुनुहुन्छ।
हो क्या अरे, उहाँको नाम नलिउँ, 70 करोड खाएको र उहाँले राजीनामा पनि गरे भन्ने कुरा आयो नि। यो एउटा खालको भ्रष्टाचार हो भने हरेक खालको भ्रष्टाचार देशमा अहिले बढेर गएको छ। नीतिगत भ्रष्टाचार बढेर गएको छ। जस्तो अब नीतिगत भ्रष्टाचारमा जस्तो गिरिबन्धु टी स्टेट नीतिगत भ्रष्टाचार हो होइन। यो एक बिघा जमिन अहिले चाहिँ अब 10 करोड पर्छ, त्यसको साटेर चाहिँ अर्को एक बिघा जमिन उसलाई दिने भने नीतिगत भ्रष्टाचार भएन त्यो। नेपाली जनताको शोषण गरे भएन त्यो नीतिगत भ्रष्टाचार। एनसेलको नीतिगत भ्रष्टाचार हो। अब यो 70 करोड खान खोजेको चाहिँ राज्य ढुकुटीबाटै लुटेको हो, यो चाहिँ खाना मात्रै खोजे होइन, राज्य ढुकुटीबाटै लुटेको हो तपाईँको। अर्को तपाईँको चाहिँ नेपालीहरूलाई चाहिँ यो विदेशी बनाएर चाहिँ त्यसलाई नेपालीहरूलाई मानव तस्कर गरेर राज्यका उपमन्त्रीहरू के उप प्रधानमन्त्रीहरू लगाएर सारा मानव तस्करमा लागेर मानव तस्करी गरेर पैसा खाने भने चाहिँ के हो भने राष्ट्रघातै हो है। यस्ता खालका तपाईँका थुप्रै खालका भ्रष्टाचारहरू देशमा भइरहेका छन्। त्यो गर्नेमा को छ त भनेर भन्दाखेरि यो 10-15 वर्षको बिचमा गर्नेमा को को नेताहरू आएको थियो त, ठुल्ठुला नेताहरू को को छन् त? उहाँहरू नै अहिले हुनुहुन्छ त्यहाँ, उहाँहरू नै अहिले शासनमा हुनुहुन्छ। त्यसैले यो भ्रष्टाचार नेपालमा घटेर जाने मैले सम्भावना देखेकै छैन। किनभने यो घटेर जानुको मतलब त्यसको जालोमा आफै पर्नु हो।
त्यसको जालोमा तपाईँले एउटा यस्तै पनि भएको थियो कि 6 महिना अगाडि 6 महिनापछि चाहिँ ठेक्का सकिने लिज दिएको कि एउटा कुन डाँडो लगेर दिएको थियो अघि 6 महिना अगाडि नै त्यसको फेरि रिन्यू गरेर पठाइदिइहाल्यो। के कुन इस्युमा भएको थियो यो ओम्नी कि के अरे यति ओम्नी के केमा हो तपाईँ भनेको मतलब त्यो राज्यको हरेक नीति निर्माणलाई नै कुनै एउटा समूह कुनै एउटा वर्गलाई त्यसलाई पैसा खुवाउने, त्यसलाई धनी पार्ने, त्यसको माध्यमद्वारा आफूहरू धनी हुने, यस्तो स्थितिमा जानेर त्यसलाई रोक्ने कुनै यन्त्र नहुने।
अख्तियार
अख्तियार भनेको त अख्तियारमा लगेर आफ्नो मान्छे राखेको छ।
अनि अथाह सम्पत्ति आर्जन गरेको यो सम्पत्ति शुद्धिकरणवाला विभाग
अथाह सम्पत्ति आर्जन गरेको त्यो प्रधानमन्त्रीकै अन्तर्गत छ। म भन्छु नि प्रधानमन्त्रीको, नेपालका प्रधानमन्त्रीहरूले जो भइरहेका पुराना प्रधानमन्त्रीहरूले यत्रो उहाँहरूको सम्पत्ति कहाँबाट आयो, कसरी यत्रो जीवनस्तर बिताउन सक्नुहुन्छ उहाँहरूले, कहाँ छ उहाँहरूको आम्दानी? सोध्नु पऱ्यो नि त, हामी नागरिकले सोध्ने अधिकार छ, भन्न सक्नुहुन्छ उहाँहरूले कसरी आयो? के तपाईँको चाहिँ समाजवाद साम्यवाद के के वाद भने होइन, सर्वहाराको भनेर भने होइन, समाजवाद भनेर सारा समाजले उठाउने भने होइन, अरबौँको तपाईँको सम्पत्ति कहाँबाट आयो? यो कुराको तपाईँको जवाफ छैन कि यो कुराको जवाफ तपाईँले खोज्न थाल्नुभयो भनेर भनेदेखि यो अहिलेको चाहिँ जुन संरचना त संरचनै ढल्छ
त भनेपछि यसको अर्थ राज्यका संयन्त्रहरू सबै टोटल असफल भएको हो, अर्थात् सञ्चालनका लागि अयोग्य सिद्ध भएको,
एकदम। राज्यका के भनेदेखि सन्तुलन र नियन्त्रणमा नियन्त्रण गर्ने अङ्गहरू सबै असफल भए, जसले गर्दाखेरि कथम कदाचित मुद्दा कुनै प्रजातन्त्र हो, नेपालको प्रेस अहिले भाइब्रेन्ट छ, तपाईँहरू जस्ता मान्छेहरू हुनुहुन्छ उठाउनुहुन्छ है, भाइब्रेन्ट छ र नेपालमा दक्षिण एसियामा सायद प्रेसको हिसाबले स्वतन्त्र वाक स्वतन्त्रताको हिसाबले र प्रेस स्वतन्त्रताको हिसाबले नेपाल पहिलो छ अहिले, एउटा उपलब्धि नै हो यो चाहिँ, यो ठुलो उपलब्धि हो यो।
यो ठुलो उपलब्धि।
त्यस कारण यी कुराहरू निस्कन्छन्, बाहिर निस्किराखेका छन्। बाहिर निस्कँदाखेरि यिनीहरूलाई चाहिँ चित्त बुझाउनको लागि केही केही हुँदैछ भनेर भन्नको लागि कहीँ गरेको जस्तो देखाइन्छ।
तपाईँहरू जो राजनीति गर्ने व्यक्तिहरू भ्रष्टाचार शून्य समाजको कल्पना गरिरहनु भएको छ कि भ्रष्टाचार न्यूनीकरणको कल्पना गरिरहनु भएको छ?
हेर्नु, संसारमा भ्रष्टाचार, म पर्फेक्सनिस्ट पनि, हामीले मान्छेले मान्छेलाई पर्फेक्ट नसम्झौँ कि तपाईँको भ्रष्टाचारलाई न्यूनीकरणै हो। अमेरिका जस्तो अमेरिकामा पनि भ्रष्टाचारै छ, भ्रष्टाचार हुन्छ, न्यूनीकरण, तर त्यसलाई त्यहाँ समातेर त्यहाँ पऱ्यो भनेर भनेदेखि कसैले बाहिर निस्कुला भन्नु पर्दैन, संयन्त्र त्यति अघि भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो र भ्रष्टाचार गर्ने प्रवृत्तिलाई पनि निरुत्साहित गर्ने हो।
त्यहाँ संयन्त्रहरू त्यति सबल छन्।
निरुत्साहित कसरी? पोजिटिभ पनि गर्न सकिन्छ, सकारात्मक तपाईँको चाहिँ के भने वातावरण बनाएर पनि गर्न सकिन्छ, नकारात्मक प्रिभेन्टिभ र क्युरेटिभ भन्छ नि, मान्छेलाई स्वस्थ राख्नु पऱ्यो भने तपाईँले रोकथामले पनि मान्छेलाई स्वस्थ राख्न सकिन्छ। राम्रो खाना खाऊ, कसरत गर, रोकथाम हो। अथवा रोगै लागिसक्यो भने एन्टिबायोटिक दिएर पनि त्यसलाई निको पार्न सकिन्छ नि। प्रिभेन्टिभ र क्युरेटिभ दुइटै मेजर्सहरू भ्रष्टाचारको विरोधमा लैजानुपर्छ।
त्यो संवैधानिक निकायहरूले र राज्यका अरू अङ्ग प्रत्यङ्ग छन् नि, तिनले चाहिँ किन काम गर्न सकेन?
त्यो चाहिँ त्यो संवैधानिक निकायमा लैजाने व्यक्तिहरू सामान्यतया प्रशासकहरू, जहिले पनि प्रशासकहरू नै हो। मन्त्रीजी र एउटा प्रशासकहरूको के हुन्छ, सबैको आफ्नो एउटा चरित्र हुन्छ। उहाँहरूको अब जिन्दगीभर मन्त्री के गर्ने भन्यो, मन्त्री मन्त्रीजी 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 भनेर भइराखेको एउटा निर्देशन लिने, एउटा निर्देशन लिने चरित्रै भइसकेको हुन्छ।
सहयोगी सहायक जस्तो
त्यो नराम्रो पनि होइन, फेरि त्यो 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 चाहिन्छ पनि, तर त्यसबाट तुरुन्त आएर चाहिँ अर्कोमा आउँदाखेरि अनि त्यसपछि त्यसलाई त्योभन्दा माथि उठेर भोलि आफू निर्देशन दिनलाई पनि तिमीहरूले चाहिँ गलत गरे हो भनेर भन्ने आँट र हिम्मत चाहिँ मैले देखेको छैन।
त्यो संरचना र नियुक्ति प्रक्रियामै परिवर्तन जरुरी छ।
त्यो संरचना नियुक्ति प्रक्रियामै परिवर्तन हुनुपर्छ, त्यो आँट र हिम्मत देखिएको पनि छैन। र त्यसैले गर्दाखेरि अख्तियार दुरुपयोगले अलिअलि गर्न खोजे जस्तो पनि देखाउँछन्, तर त्यो गर्ने आँट चाहिँ उहाँहरूको छैन।
त म अलिकति एउटा सानो उदाहरणसहित यहाँलाई प्रश्न उठान गरेँ। जुन राजनीतिमा जुन पक्ष नेपालमा हाबी छ, 46देखि अहिलेसम्म 34-35 वर्ष कि काङ्ग्रेस छन् कि कम्युनिस्ट छन्, तपाईँहरू पनि बिचमा तपाईँको पार्टी पनि सूर्यबहादुर थापाजी पनि प्रधानमन्त्री हुनुभयो, लोकेन्द्रबहादुर चन्दजी पनि हुनुभयो। सूर्यबहादुरजीलाई काङ्ग्रेसले बोक्यो, लोकेन्द्रबहादुर चन्दजीलाई एमाले बोक्यो। र पछिल्लो समयमा पनि कैयौँ सवालमा राष्ट्रिय प्रजातन्त्र पार्टी कैयौँ पटक सरकारमा सामेल भएको छ। त यत्रो लामो समयको जुन निरन्तर यात्रा छ, त यो क्रममा काहीँ न काहीँ राप्रपा पनि लटपटिएको त छ,
पहिला राप्रपा लटपटिएर राप्रपाले का मान्छेहरूले बेइमानी गरेका छन्, भ्रष्टाचार गरेका छन् भने म त भन्छु तिनीहरूलाई समात्नुहोस्, कारवाही गर्नुहोस्, कारवाही गर्नुहोस्। जो पदमा बसेको छ सोध्नुहोस् त्यसलाई, हामी त्यसलाई स्वागत गर्छौँ, पुरै स्वागत गर्छौँ तपाईँ। र दोस्रो कुरो, लटपटिएको हो, पहिले तपाईँको काङ्ग्रेसले पनि प्रधानमन्त्री होस् भन्यो, कम्युनिस्टले पनि प्रधानमन्त्री होस् भन्यो, लटपटाएको पनि हो, अब फुट्यो।
फल त पार्टी पनि फुट्यो होइन।
त्यसले गर्दा अब चाहिँ तपाईँको के भने अब अरूले बोकेको ठाउँमा जाने होइन, अब नेपाली जनतालाई लिएर जाने हो, नेपाली जनताको हितलाई लिएर जाने हो, नेपाली जनतालाई बोकेर हामी जाने हो। अरूले हामीलाई बोक्ने होइन कि अब हामीले नेपाली जनतालाई बोकेर नेपालको पुनर्जागरण गराउँछौँ भन्ने आँट र हिम्मतले जाने हो। त्यो कन्सेप्ट लिएर जानुपर्छ। त्यसमा चाहिँ तपाईँको सत्ता प्राथमिक हुँदैन, सत्ता प्राथमिक हुँदैन। नेपाली जनताले तपाईँलाई बोक्ने स्थितिमा तपाईँ पुर्याउनुहोस् आफूलाई पहिले, स्वतः तपाईँले यो देशको पुनरुत्थान गर्ने मौका पाउनुहुन्छ, पुनर्जागरण गर्ने मौका पाउनुहुन्छ, नेपाली जनताले दिन्छ। तर त्यो सानोतिनो कुरामा अरूको बुइ बोकेर माथितिर बोकेर चाहिँ झन्डा हलाएर दुई चार दिन झन्डा हलाएर हिँड्ने मनस्थिति त्यो चाहिँ अल्पकालीन र नटिक्ने मनस्थिति हो। जनताको हितको लागि त्यसले काम गर्दैन। अहिले त्यसैले अहिले मैले भनेको छु, मेरो दृष्टिकोण, हाम्रा थुप्रै साथीहरूको दृष्टिकोण पनि के छ भने कि जानुपर्छ, सत्तामा नजाने भन्ने कुरा होइन, तर नेपाल अरूको आड बोकेर, अरूको काँधमा चढेर, अरूको पछौटी भएर जाने होइन। अब नेपाली जनताले हामीलाई बोक्ने स्थिति हामी खडा गरौँ, नेपाली जनताले बोकेर हामी नेपालको पुनर्जागरण गर्ने काममा हामी लाग्ने आँट लिएर हामीहरू जानुपर्छ।
तपाईँले जुन विषय उठान गर्नुभयो, यो हिजोका उनीहरूका आम्दानीको स्रोत के, आज जुन तहमा उनीहरू खर्च गरिरहेका छन्, उनीहरूको दिनचर्या, जीवनशैली यो हेर्दा पुरापुर बेइमानी, भ्रष्टाचारजन्य गतिविधिमा सामेल छन्। परिणामत यिनीहरूको यो अवस्था छ। तपाईँले अहिले भन्नुभयो जनले बोक्ने अवस्थामा पार्टी प्रवेश गर्नुपर्छ अर्थात् जनताको मुद्दा।
हो हो
त के यसको अर्थ नेपाली जन यी सब चिज बुझ्दैनन् कि, या नेपाली जनले निरन्तर त्यही पक्ष, त्यही नेतृत्व, त्यही पार्टीहरूलाई प्रथम दोस्रो तेस्रो, प्रथम दोस्रो तेस्रो, यो त 34 वर्षदेखिको क्रम छ।
हो।
अब कसरी त्यो सम्भव छ? तपाईँहरूले भनेको मुद्दामा पिपुल आकर्षित हुने र तपाईँहरूको मुद्दाको अनुयायी हुने सम्भावना छ भनेर कसरी मान्ने?
हेर्नुहोस्, अहिले नै अस्तिकै जुलुस हेर्नुहोस् तपाईँ, 40-50 हजारको जुलुस चाहिँ देशभरिबाट आएर चाहिँ त्यो कसैले कल्पना गरेको थियो र? कल्पना गरेको थिएन नि। आफ्नै पैसा खर्च गरेर आफै यहाँ बसेर आएको छ नि। मान्छेले परिवर्तन खोजिरहेको छ नेपालमा। नेपालमा अहिले यस्तो दलको खोजी गरिराखेको छ जसले नेपाली जनताको पीडा र नेपाली जनताको भुइँ मान्छेको पीडालाई बोकेर, भुइँ मान्छेको पीडालाई बुझेर त्यसको प्रतिनिधित्व गरेर अगाडि जाओस् भन्ने चाहिँ दलहरू खोजिरहेको छ। नपाएपछि त बजारमा त के त, भोलि चुनावमा त दुईवटा मात्रै पसल छ भने एउटा पसल त छाप्नै पर्यो नपाएपछि। हाम्रो अब चाहिँ हुनुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको हुनु विश्वसनीय विकल्पको रूपमा नेपाली जनताले बोक्ने हामीलाई अथवा नेपाली जनतालाई हामीले बोकेर लैजाने स्थितिमा हामीले आफूलाई पुर्याउन सक्नुपर्छ।
त विश्वसनीय विकल्प तपाईँहरू दिन खोज्या
अब त्यो त्यसैले हामी एउटा यस्तो अहिले घडीमा आएको छौँ कि एउटा इन्फ्लेक्सन पोइन्ट भन्छ तपाईँको, गणितमा भन्छ इन्फ्लेक्सन पोइन्टमा एउटा यस्तो ठाउँमा पुग्नु भएको छ कि अब तपाईँ तल पनि झर्न सक्नुहुन्छ, माथि पनि जान सक्नुहुन्छ। तल झर्ने होइन, माथि जाने। माथि जाने भनेको नेपाली जनतालाई बोकेर जाने हो, नेपाली जनताको आवाजलाई बोकेर जाने हो।
दुई तीनवटा, एक चुनावको माध्यमबाट दुई तिहाई बहुमत गर्नुहोस्, आफू अनुकूलको परिवर्तन गर्नुहोस्, एक। दोस्रो, भएका राजनीतिक पक्षहरूबीच एउटा राष्ट्रिय सहमति कायम गरेर संविधानमा परिमार्जन, संशोधन वा सुधार जे शब्द चयन गर्नुहोस् त्यो गर्ने। तेस्रो, कब्जा गर्ने सडकबाट, जुन तपाईँहरू मुभमेन्टको कुरा गरिरहनु छ, यो तीनवटा मध्ये कुन चाहिँ भाइबल छ त? अथवा त्यो अवस्थामा प्रवेश गर्छ त नेपालमा?
होइन, सडक
तपाईँको सारमा भनाइले तदर्थमा अब चल्दैन, परिवर्तनमा जानुपर्छ भन्ने तपाईँको भनाइ कुनबाट हुन्छ?
परिवर्तनमा जानुपर्छ, सडकमा बलियो हुनैपर्छ नम्बर 1। र नम्बर 2, नेपालको अहिलेको परिवर्तन हिंसात्मक हुनु हुँदैन, शान्तिपूर्ण हुनुपर्छ नम्बर 2। र नम्बर 3, नेपालको परिवर्तनको लागि नेपालमा अब नेपालको परिवर्तनको लागि र नेपालको आर्थिक पुनरुत्थान, नवीन नेपाल भनेको छौँ हामी, नवीन एउटा पुनरुत्थान गर्नको लागि नेपालमा राजनीतिक स्थिरता अनिवार्य छ। राजनीतिक स्थिरता देशमा भएन। 72 सालमा हामीलाई के भनिएको थियो भने देशमा अब राजनीतिक स्थिरता आयो, अब आर्थिक पुनरुत्थान हुन्छ भनेर भनिएको थियो नि त। गलत साबित भएको छ अहिले। एक वर्षमा 3 पटक विश्वासको मत लिनुपर्ने अवस्था कसले लिएर आयो अहिले? राप्रपाले लिएर आएको होइन, कसले लिएर आयो? यही तिनवटा दलले लिएर आएको होइन। तैपनि उनीहरूले आफूलाई चाहिँ अहिले पनि चाहिँ हामी चाहिँ नेपालको चाहिँ नेपालमा स्थायित्व दिन्छौँ, नेपाललाई विकास गर्छौँ भनेर भन्नुको लागि लाज छैन, लाज लाग्दैन। 3 खरबभन्दा बढ्ता अहिले चाहिँ आजको अखबारमा निस्केको छ, आम्दानीभन्दा बढ्ता खर्च बढी भइसक्यो, राज्यलाई खर्च गर्ने पैसा छैन, बेहाल भएको छ। तपाईँको आर्थिक मन्दी छ, आर्थिक मन्दीको कारण किनभने राज्यले उठाउन सकेको छैन, कर खर्च गर्न सकेको छैन। यो अवस्थामा नेपाललाई कसले ल्याएको थियो? यही तिनवटा दलले ल्याएको होइन। र यसले एउटा ल्याउनुको कारण उनीहरूको पनि एउटा समस्या बुझेको छु मैले। अहिले प्रधानमन्त्री उनीहरूको पनि समस्या के छ भने कसरी टिक्नको लागि के गर्ने, जहिले पनि बार्गेनिङ मात्रै, अस्थिर सरकार छ, त्यो हदसम्म उहाँहरूको पनि समस्या छ। त्यसैले अब सरकार स्थिर गराउने स्थितिमा त पुर्याउनु पर्यो। त्यसको लागि के त भने कि पहिलो कुरो हो संविधानको परिवर्तन,
संविधानको परिमार्जन।
संविधान परिमार्जन। संविधानको परिमार्जनमा हामीले हाम्रो एजेन्डाहरू भनेका छौँ। नेपालमा
तर उनीहरूले गर्दैन हो, तपाईँहरूले भनेको कसरी?
पपुस न होइन होइन, अब त खाइपाई आएर अहिले टन्न बसेर बस्न पाइराखिया छ, जति पनि जनतालाई शोषण गर्न पाइराखिया छ, डाका गर्न पाइएको छ। डाका भनेको के थाहा छ मलाई? तपाईँको घरमा भएको चिज सबै लुटेर जाने डाका होइन, होइन?
डकैती
100 रुपियाँ पर्ने चिजलाई 170 भनेर 70 करोड खाने डाका होइन त्यो, डकैती होइन त्यो। जति पनि डकैती गर्न पाइएको छ अहिले, त्यसलाई हेर्ने कोही छैन भने यस्तो अवस्थामा यो किन छोड्छन् त? जाने शासनमा पनि छोडेको थिएन नि त, शोषणै थियो त्यो त। कहाँ 104 वर्षमा कहाँ छोड्यो र, होइन र? परिवर्तन त भयो नि भने मतलब। त्यसैले अब हामीले चाहिँ के भने यो यथार्थतालाई बुझेर हामी सबै मिलेर अब नेपाललाई बचाउनुपर्छ भन्ने धारणाले लियौँ है। किनभने गर्ने त आखिर दलहरूले नै हो, दलहरूलाई हामीले आलोचना गरौँला। अहिले माओवादीलाई आलोचना गर्ने केही गाह्रै छैन, माओवादीलाई आलोचना गर्नु त सिद्धान्तै छैन उहाँहरूको, पोलेर खाइसक्नुभयो बिचराहरूले।
काङ्ग्रेसको नि,
काङ्ग्रेसको चाहिँ तपाईँको म एउटा कुरो कथा भनौँ है तपाईँले, एकजना मान्छेको दुईवटा श्रीमती रहेछ, दुईवटा श्रीमती, अनि एउटा कसैले सोधेछ दुईवटा श्रीमतीमा त कुन चाहिँमा कसका जानुहुन्छ तपाईँ भनेर भन्दा जहाँ माछा पाकेको छ त्यहीँ जान्छु।
कृपया कृपया माछा पाकेको ठाउँमा जाने त्यो काङ्ग्रेस त्यही।
कहिले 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 समाजवादको माछा पाकेको छ समाजवादमा गइदिने, कहिले उदारवादको माछा पाकेको छ उदारवादमा गइदिने। काङ्ग्रेसको कुनै दृष्टिकोण छैन। हामी हौँ, हामी राइट अफ the centre, हामी मध्यम मार्गीबाट हामी राइटै हौँ, हामी कन्जर्भेटिभै हौँ, हामी सम्वर्धनवादी नै हौँ। हामी पुराना संस्थाहरूलाई पनि लिएर जानुपर्छ र नयाँ गतिशीलता पनि सँगसँगै जानुपर्छ। त्यसैले हामीले भनेका छौँ नेपालमा मनोवैज्ञानिक सुरक्षाको लागि, जनतालाई मनोवैज्ञानिक सुरक्षाको लागि राज संस्था जुन कि नेपालको जनआन्दोलनपछिको पहिलो बैठकले स्वीकार गरेको छ, पहिलो बैठकले दफा 5 मा हेर्नु स्वीकार गरेको छ, त्यो राज संस्थालाई शासन गर्ने राजा होइन, तर राजाको एउटा संस्था चाहिँ त्यो हुनुपर्छ भनेर त्यसलाई पनि लिएर जाउँ। नेपालको पहिचान हिन्दू र बुद्ध धर्मको संस्कृतिको एउटा स्रोत केन्द्र हो नेपाल, त्यो पहिचानलाई कायम राखौँ होइन। हाम्रो आस्थाका कुराहरू यी कुराहरू भयो भने देशमा राजनीतिक स्थायित्व दिउँ। अहिले सबभन्दा महत्त्वपूर्ण कुरा राजनीतिक स्थायित्व दिनको लागि संविधानमा परिवर्तन गरौँ। संविधानमा के परिवर्तन गर्ने त भनेर भन्दा यो दुईटा कुरा, एउटा तपाईँको अहिले जसरी यो समानुपातिक भनेर राखेको छ, समानुपातिक अस्थिरताको कारण हो, जसको मर्म त बिर्सिसके नि त, माछा खानेहरूले पनि बिर्सिसके, अरू क्रान्तिकारीले पनि बिर्सिसके, आफ्ना श्रीमती आफ्ना फलानु आफ्ना फलानु आफ्ना फलानुले ल्याएर राखेका छन् नि त होइन। भन्दाखेरि त्यो एउटा के भने अस्थिरताको र पैसा कमाउने एउटा ठाउँ मात्रै भएको छ त्यो अहिले। त्यसको मतलब के, समावेशी राज्य नराख्ने त होइन, राख्नुपर्छ, समावेशी त अझ आवश्यक छ, तर तल्लो सदनलाई हामी पपुलर रिप्रेजेन्टेसनमा आम चुनावमा गरौँ, त्यहाँ समानुपातिक नराखौँ। र माथिल्लो सदनमा नेपालको जातीय विविधता जुन छ त्यो विविधतालाई पूर्णतया प्रतिबिम्बित गरेर प्रधानमन्त्री माथिल्लो सदनबाट पनि हुन पाउने विकल्पमा किन नजाने? मैले भन्छु यसमा
माथिल्लो सदनबाट पनि प्रधानमन्त्री हुन पर्छ।
प्रधानमन्त्री हुन पाउने त्यो जातीय विविधता त्यसमा पूर्ण आउने, अमेरिकाको सेनेट जस्तो यसकी एक किसिमले एउटा चाहिँ तल्लो सदन पनि जनताको मतबाट आउने, पपुलर मतबाट आउने सरकार स्थायी हुन्छ।
माथिल्लोमा चाहिँ जातीय विविधतालाई प्रतिबिम्बित गर्ने, सबैको भावना चाहिँ राज्यको नीति निर्माणमा कायम होस्, यो एउटा मोडलमा किन नजाने? नम्बर 2, यो गऱ्यो भने नेपालमा स्थायित्व, राजनीतिक स्थायित्व चाहिन्छ। राजनीतिक स्थायित्व आउन सक्छ, आउँछै भनेर त म भन्दिनँ, किनभने तपाईँको बहुमतको सरकार नहुन पनि सक्छ, तर बहुमतको सरकार हुने सम्भावना बढेर जान्छ। हामीलाई स्थायित्वै चाहिएको छैन। र म तपाईँलाई भन्छु, अहिले हेर्नुहोस्, यो यति आवश्यक छ। अहिले भारत र चीनलाई तपाईँ हेर्नुहोस्, तिनवटा कुराले भारत र चीनलाई अहिले चाहिँ समान रूपमा लगाएको छ।
जस्तै
एउटा के छ भनेदेखि त्यो ती देशहरूमा राजनीतिक स्थायित्व छ। 10 वर्ष भयो नरेन्द्र मोदीको सरकार आयो र अर्को पनि अब हुने नै छ भन्ने उहाँहरू अहिलेको हिसाब किताब त्यही छ। त्यसले गर्दाखेरि मान्छेमा के भने राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो रिजिम, यो सरकार चाहिँ यो शासन चाहिँ अर्को 5 वर्ष 6 वर्ष जान्छ। त्यसले गर्दा मान्छेमा विश्वास बढेको छ, लगानी बढेको छ, आर्थिक एउटा मान्छेमा एउटा चाहिँ के भने अब हाम्रो दिन आयो है, हाम्रो राष्ट्रको दिन आयो, अब चाहिँ अब हामी केही हौँ भनेर भन्ने काम चाहिँ त्यो चीनमा पनि आएको छ, भारतमा पनि आएको छ। कि त्यसको कारण के त? दुईटै देशको राजनीतिक स्थायित्वले हो नि त, होइन र? एउटा राजनीतिक स्थायित्व, अर्को तपाईँको आर्थिक विकास। आर्थिक विकास भारतमा 7% आर्थिक विकासलाई त उनीहरू नर्मल मान्ने भइसक्यो। चीनमा 40-30 वर्षसम्म 10%ले आर्थिक विकास भयो। आर्थिक विकासको श्रृङ्खला अटुट किसिमले जान सक्छ। दुइटै देशमा यो देखिएको छ। तेस्रो कुरो आएको छ तपाईँको दुइटै देशमा आएको छ के भनेदेखि राष्ट्रियताको विकास, मस्कुलर राष्ट्रियता भारतमा पनि आएको छ, चीनमा पनि आएको छ। हाम्रो राष्ट्रको हितको लागि हामी कसैका न अमेरिकाका हौँ न रुसका हौँ, तर हाम्रो राष्ट्रको हितको लागि चाहिँ हाम्रो त्यो शक्तिलाई कसरी प्रयोग गर्दाखेरि हामीलाई फाइदा हुन्छ, त्यही नै हाम्रो सर्वोपरि लक्ष्य हो दुवैको।
दुबईको, हाम्रो चाहिँ हाम्रो नेपाल
म भन्दैछु, हाम्रो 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 यहाँ त्यो तिनटै कुरा छैन अहिले। हाम्रो यहाँ तिनटै कुरा छैन। न राजनीतिक स्थिरता छ, न आर्थिक विकास छ, न तपाईँको त्यो नेपालको जुन जे जति नेपालको लेभरेज छ भन्नुहोस् न, चीन र भारतसितको बिचमा हामीले जे जति खेल्न पर्ने भूमिका ती खेल्न सक्छौँ भन्ने आँट पनि छैन। उल्टो उनीहरूको निर्देशन के आउँछ भनेर हामी पर्खेर बसिरहेको छौँ। यस्तो स्थितिमा देशलाई लगेर, यस्तो स्थितिमा जबकि दुईटा ठुल्ठुला महलहरू तपाईँको दायाँ बायाँ बनिरहेका छन्, तपाईँ एउटा छाप्रो एउटा पनि सम्हालेर राख्न सक्नु भएको छैन, अनि त्यो छाप्रो अट्छ।
त डाक्टर साहब एक खाले मान्छे पुरापुर गणतन्त्रमा प्रवेश गरिसके, त्यसैमा इन्जोय गरिसके, हाम्रो जीवनै यही हो भनेर भनिसके, तपाईँले भनेको विचार कथन यो देशमा अघि फ्रन्टमा आयो अर्थात् शासनमा प्रवेश गर्यो भने, अर्थात् नेपाली जनको बहुमतले त्यसलाई माने स्वीकारे भने त्यो अर्को त फेरि विमति जनाउँछ नि, कसरी त्यसले एउटा सर्वसम्मत एउटा राष्ट्रिय एकताको अभिवृद्धि हुन्छ भनेर मान्ने?
त्यसैले मैले भने कि यसमा चाहिँ हामी त्यसमा चाहिँ भिड्ने होइन। हामीले यो नेपालको अहिलेको यो समस्यालाई, अहिलेको समस्यालाई के तपाईँको विचारमा अहिलेको समस्यालाई के अब तपाईँको चाहिँ प्रचण्डजीपछि शेरबहादुर, शेरबहादुर फलानु यही आएर समाधान हुन्छ भने यही त हो नि समस्या त देखिसकेका संसारले। त उहाँहरूको पनि उहाँहरू आउनुभयो भनेर भने पनि के गर्छु नै भनेर कथम कदाचित दिमाग फेरि परिवर्तन भएर गर्छु भनेर आउनुभयो भनेर भने पनि त्यो बेला आउने स्थिति त यही हो। प्रधानमन्त्री केपीजी ओलीजी हुँदाखेरि 3 वर्षभन्दा अड्न सक्नु भएन, बहुमतै हुँदाखेरि पनि शेरबहादुरजी पनि अड्ने कुरो होइन, उहाँ पनि अड्ने कुरो होइन भनेदेखि एउटा राजनीतिक स्थिरताको एउटा प्लेटफर्म चाहिँ, राजनीतिक स्थिरताको प्लेटफर्म नबनिकन आर्थिक विकास हुँदो रहेछ। त्यो प्लेटफर्म चाहिँ बनाउनु पर्यो। त्यो प्लेटफर्म बनाउनुको लागि हामीले एक अर्कासित जुधेर होइन, त्यो जुधेर हामी बनाउन सक्दैनौँ, किनभने दुईवटा ठुल्ठुला देशको बिचमा बसेर हामी जुधेर हामी सत्यानाश हुन्छ। हाम्रो उद्देश्य सत्यानाश हुनु त होइन नि त, जुधेर होइन, अब कसरी जाने देशमा भनेर सबैले सबैले ठाउँ दिएर स्थिरता, राजनीतिक स्थिरताको वातावरण बनाऊ।
तदर्थको विकल्पको तपाईँ कुरा गरिरहनु भएको छ, यथास्थितिको विकल्प,
राजनीति हो विकल्प यही हो, यो विकल्प हो। र यो विकल्प, यो चित्र राष्ट्रिय प्रजातन्त्र पार्टीले पेश गरेको छ। यही चित्रले बोकेर आएका हुन् हाम्रा साथीहरू
त विकासको एउटा आधार पनि तपाईँ यसैलाई ठानिरहनु भएको छ।
एकदमै। किनभने म तपाईँ भन्नु होला अर्थशास्त्री भएको, म अर्थशास्त्रको सिद्धान्त ल्याएर यहाँ छाँटेर मैले केही उपयोगी देखिरहेको छैन। म जति पनि तपाईँ भन्नुहुन्छ भने जुनसुकै मैले जति जे जति थोर बहुत जे जति जानेको छु भन्न सकौँला, तर मैले भनेको बाइन्डिङ कन्स्ट्रेन्ट अहिले तपाईँलाई स्वास्थ्यको सबभन्दा ठुलो तपाईँले हेर्नुपर्ने कुरो के हो त्यो हेर्नुपर्छ।
एक से एक अहिले
तपाईँले यो जिउलाई बलियो गर्ने हो भने तपाईँको जिउको अहिले जिउलाई राम्रोसित फङ्सन गर्नको लागि सबभन्दा ठुलो कन्स्ट्रेन्ट के हो? खाना पुगेको छैन कि कसरत पुगेको छैन, त्यो कन्स्ट्रेन्टमा ध्यान दिनु पर्यो। जसलाई अहिले अर्थशास्त्रीहरूले भन्छन् बाइन्डिङ कन्स्ट्रेन्ट भनेर, जसले तपाईँलाई रोकेको छ त्यो कन्स्ट्रेन्ट भनेको पोलिटिकल हो। अहिले पोलिटिकल कन्स्ट्रेन्ट समस्या समाधान भएको छैन। 72 सालमा भन्नुभएको थियो तपाईँहरूले समस्या समाधान हो भनेर, समस्या समाधान भएको छैन। देश अस्थिर भएर गएको छ। अस्थिर देशको कारणले गर्दाखेरि आर्थिक विकास खत्तम भएर गएको छ। तलब खुवाउनु नसक्ने स्थितिमा तपाईँहरू पुग्नु भएको छ। पैसा दिन सक्नुहुन्न ठेकदारहरूलाई, मान्छे आत्तिएका छन्, दसौँ लाख नेपालीहरू बाहिर गइरहेका छन्। यहाँका युवाहरू नेपालमा बस्न चाहँदैनन्। युवा शक्तिको विश्वास, मेरो देश म यसमा बसेर बनाउँछु भन्ने त्यो विश्वास हराएर गइसकेका छ। तिनीहरूका बुवाहरूको चाहिँ अब छोरो गएको छ म पनि जान्छु भन्नेमा बुवाहरू पुगेका छन् र देशप्रतिमा विश्वास हराएर गइसकेका छ। अनि तपाईँ भन्नुहुन्छ अहिले चाहिँ हामी चाहिँ ठुल्ठुलो कुरा गरेँ, हामी काम गऱ्यौँ भनेर तपाईँले भन्न लाज लाग्दैन तपाईँहरूलाई? मेरो त उहाँहरूलाई प्रश्नै यही हो।
डाक्टर साहब, नेपालको विकासको एउटा अर्को आधार भनेको पानी छ, त्यसबाट उत्पादन हुने बिजुली र बिजुली बेच्ने हामीसँग यथेष्ट सम्भावनाहरू छ। र भारतमा जब नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालजी भारत भ्रमणमा गए, उनले सार्वजनिक रूपमा के भने भने 10,000 मेगावाट 10 वर्षभित्रमा मैले भारतलाई निर्यात गर्नेमा सम्झौता गरेर आएँ। यो भयानक ठुलो उपलब्धि हो। अब नेपालले मुहार फेर्छ। कैयौँ मानिस भन्छन् चीनसँग पनि निर्यात गर्न सकिन्छ, बङ्गलादेशसँग वा अझै अरू विश्वमा पनि हामी जोड्न सक्छौँ, अमेरिका भन्ने पनि छ।
अझ अमेरिकै पनि भन्दै हुन्छ नि।
त्यो कोही कोही त होइन, सेटेलाइटबाट पनि बिजुली लान सकिने अवस्थामा जान्छौँ हामी। गफ त हो, नेपालमा त गफ त गर्न पाइन्छ नि, त्यसैको पछि लाग्छन् धेरै जसो मानिस।
गफ त हो।
त्यसकारण यो निर्यात, बिजुली निर्यात गरेर समृद्ध हुने भन्ने कुरालाई कसरी हेर्नुहुन्छ तपाईँ? एउटा अर्थविदको नाताले मैले प्रश्न उठान गरेँ।
होइन, त्यसो मैले बुझेको कुरो है, म बुझेँ त बुझ्दैछु तपाईँलाई।
कृपया।
के भने भारत र नेपाल, भारतको लागि पानी आवश्यक छ। त्यो पानीको, गङ्गाको पानीको 70% नेपालका नदीहरूबाट जान्छ। ग्यान्जेज जुन को जति छ त्यो चाहिँ वास्तवमा भारतको सिभिलाइजेसनको केन्द्र पनि हो, जनसङ्ख्याको केन्द्र पनि हो। त्यसैले भारत र नेपालको बिचमा सहयोग हुनुपर्छ भन्ने म पनि छु। तर सहयोग केमा हुनुपर्छ भने जलस्रोतको विकासमा हुनुपर्छ। जलस्रोत भनेर भन्दाखेरि ऊर्जा, सिँचाइ, बाढी नियन्त्रण सबै आउँछ। जलस्रोत जस्तो तपाईँले भन्नुहोस्, अहिले बुढी गण्डकी छ। बुढी गण्डकीमा नेपाल सरकारले आफ्नै पैसा खर्च गरेर 1200 मेगावाटको बनाउँदैछ। त्यो बिजुली मात्रै आउँछ त्यहाँ। त्यो 260 मिटरको ड्याम बनिसकेपछि त्यहाँबाट निस्केको पानीले त्यहाँबाट जम्मा भएको बर्खामा जम्मा गरेर हिउँदमा नियन्त्रित रूपमा सिँचाइको लागि निस्केको पानीले 10 लाख हेक्टर जमिन चाहिँ सिँचाइ, 10 लाखभन्दा बढी हेक्टर जमिन सिँचाइ गर्छ। त्यो सिँचाइ सबै कहाँ हुन्छ? हाम्रो मित्र राष्ट्र भारतमा हुन्छ। त्यसको खर्च, ड्याम बनाउने सबै कुरा चाहिँ नेपालले गर्ने, फाइदा चाहिँ नेपालले आधा मात्रै पाउने। मेरो भनाइ के भनेर भनेदेखि ठिक छ, भारतसित तपाईँ कुरा गर्नुहोस्, हामीले 1200 मेगावाट बिजुली पायौँ हामीले लगानी गरेर, तर हाम्रो लगानीले त 1200 मेगावाट मात्र होइन, 10 लाख सिँचाइ पनि आउँछ। त्यो सिँचाइ तपाईँले पाउनु भएको छ। त्यो सिँचाइको बापत हामीलाई चाहिँ यो बिजुली बनाउनको लागि चाहिँ बरु 1%मा यति अरब ऋण दिनुहोस् न हामीलाई, मिलेर गरौँ यसरी। यो मोडल नेपालले किन नलिएको? नेपाली जनताको तपाईँ हितको चाहने हो भने यति कुरा किन नभन्ने? प्रधानमन्त्रीले गएर भन्नु भएन यो कुरा। उहाँ त आफूलाई भारतको लागि कम्फर्टेबल बनाइदिने। कम्फर्टेबल बनाउनु मतलब त लम्पसार गरेर जानुहोस् न, त्यसो भएदेखि साष्टाङ्ग दण्डवत गर्दै जानुहोस् न, त्यही हो तपाईँको कम्फर्टेबल भनेको। आफ्नो देशको यथार्थतालाई भन्न पनि त सक्नु पऱ्यो नि त। त्यस्तै बिजुलीमा अहिले त कस्तो भयो भने बिजुलीमा भारतीय पैसा आउँछ, भारतीय लगानी गर्छ, नेपाललाई सलामी बुझाएर अनि बिजुली सबै लिएर जाने। नेपालमा बिजुलीको अभाव भयो भने पनि त्यो फेरि भारतैबाट किन्नुपर्ने। ठिक छ, यहाँ बिजुली उत्पादन गरेर नेपालको खपत भइसकेपछि बाँकी रहेको तपाईँले निर्यात गर्ने हो भने एउटा तर्क हो, तर त्यो कुरो छैन। नेपालमा अभावै होस् तर त्यो बिजुली जान्छ भारतमा, बाध्यकारी हो, उसले लिएर जान्छ, सलामी बुझाएर लिएर जान्छ।
बाध्यकारी हो।
अनि तपाईँलाई त्यो भनेदेखि तपाईँलाई चाहियो भने 10 रुपियाँ दाममा फेरि भारतबाट किन्ने तपाईँले। यस्तो खालको डिललाई तपाईँ राम्रो डिल भन्नुहुन्छ? बिजुली त पहिले नेपालमा खपत हुनु पर्यो। नेपालमा खपत भएर बढी भयो भने, जस्तो अहिले बर्खामा भन्नुहोस् न, बर्खामा विद्युत प्राधिकरणले नेपालमा खपत भएको भन्दा बढी बिजुली भयो भारतमा पठाउँछ, पठाउनुहोस्। हाम्रा उद्योग हाम्रा उपभोक्ताहरूले खपत गरेभन्दा बढी गयो भने, तर त्यो नगरेर जति उत्पादन हुन्छ त्यो पहिले सलामी तिरेर उसले लैजाने अनि चाहियो भनेदेखि हामीले किन्नुपर्ने, यो गलत हो। नेपालको अलिकति लिभरेज भन्छ नि, तपाईँले मेरो कुरा गर्दाखेरि मैले मेरो पनि त्यति छ नि भन्ने लिभरेज भनेको पानी हो। पानी र नेपालको भूगोल हो। ठुल्ठुला योजना बनाउनुको लागि नेपालको भूगोलै चाहिन्छ। त्यो लिभरेज सबै तपाईँले छोडिदिने। अब मल्टिपर्पज प्रोजेक्ट त यहाँ त कुनै पनि बनाउने नेपालले अनि तपाईँको चाहिँ फाइदा चाहिँ नलिने, यो तर्क ठिक भएन।
बाह्य लगानीको अरू केही सम्भावना छ यो तदर्थमा यसो हेर्दाखेरि?
बाह्य लगानी चाहिँ तपाईँको लगानी सम्मेलन त ठिक छ गर्नु, लगानी सम्मेलन गरेकोमा आपत्ति छैन मेरो।
यो लगानी सम्मेलन पनि गर्ने तयारी छ भन्छन्।
हेर्नुहोस्, लगानी सम्मेलन गरेकोमा लगानी
वातावरणको म कुरा गरिरहेछु, बाह्य लगानीको कुरा गर्छन् कोही,
तर होइन, तर यो अहिलेको राजनीतिक अस्थिरताको वातावरण, तलब खुवाउन नसक्ने सरकार भएको बेलामा यहाँ ठुलो लगानी गर्नु चाहिँ राजनीतिक जोखिम कसले मोलेर आउँछ यहाँ?
आकर्षित हुँदैन यसको त लगानी।
हुँदैन। 2017 सालमा पनि लगानी सम्मेलन भएको थियो, 19मा पनि भएको जस्तो लाग्छ मलाई। कति लगानी सम्मेलनले कति खरब रुपियाँमा लगानी गर्ने भने कति आयो त? किन आएन त भन्नुहोस् न।
मूल के कारण हुन्छ? मूल कारण
मूल कारण भनेको जोखिम, यो सरकारको चाहिँ नियत, राजनीतिक जोखिम, त्यो सबै हिसाब किताब गर्दाखेरि यो देशमा अहिले लगानी गर्नु ठिक छैन भनेर आएको हो।
देशको भविष्य र सम्भावना र विकल्पका बारेमा कुरा गर्दा तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, नयाँ नयाँ नेतृत्वहरू पनि आएका छन् देशमा अहिले, है केही कुराहरू राम्रो पनि भएको
जसले तपाईँहरूलाई पनि घाटा भएको छ,
होइन। त्यो घाटा र नाफा भन्दा पनि हामी त आफ्नो बाटोमा छौँ, पुग्छौँ। तर नयाँ नेतृत्व पनि आएको छन्, नयाँ केही गरौँ भन्ने मान्छे पनि देखाएको छु मैले है। जस्तो मैले एउटा उदाहरणै भन्नुपर्दा तपाईँको शिक्षा मन्त्रालयले एउटा चाहिँ त्यो 7 वर्ष अगाडि गरेको प्रतिवेदन अहिले सार्वजनिक शिक्षा मन्त्रीले सार्वजनिक गर्नुभएछ नि त, राम्रो कुरा हो, के गर्छु भन्ने देखियो।
सार्वजनिक गर्दा
एउटा मन्त्रीले चाहिँ 5 रोपनी जमिन चाहिँ एउटा चाहिँ राजनीतिक कार्यकर्ताले एमपीले चाहिँ हो लिएर चाहिँ तपाईँ होटल चलाएर बसिरहेको रहेछ, त्यसलाई गर्न पाउनुहोस् भन्ने यी कुराहरू, यी राम्रा कुराहरू हुन्। नयाँ नयाँ पिँढी आओस्, नयाँ पिँढीले गर्नुपर्छ। म चाहिँ तपाईँको अप्टिमिस्टिक छु। अप्टिमिस्टिक यो मानेमा छ कि नेपालको अथाह सम्भावना छ, तर यो सम्भावनालाई व्यवहारमा उतार्नको लागि नेपाली जनतै उठ्नुपर्छ, नेपाली जनताले साथ दिनुपर्छ। त्यो गर्न सक्ने दललाई, आँट गर्ने दललाई साथ दिनुपर्छ। त्यो आँट गर्ने दल भनेको हामी हौँ। अहिले हामी गर्न सक्छौँ।
केही हुँदैन भन्ने कुरा गलत हो, अर्थात् ठिक मानिस नभएको कारणले नभएको हो।
भए गर्ने ठिक मानिस नभएको र नेपाललाई माया गर्ने मानिसहरू नभएको, नेपाललाई माया गर्ने नाउँमा नेपालको शोषण गर्ने मानिसको हाबी भएको कारणले गर्दाखेरि भएको हो।
डाक्टर साहबसँग म दुई विषय उठान गर्छु। संसद अवरुद्ध बारम्बार हुन्छ। अहिले पछिल्लो समयमा भलै यो संसदको अधिवेशन अन्त्य हुने तयारी पनि छ, तर संसद अवरुद्ध छ र संसदीय समितिको कुरा अपोजिसन, मेन अपोजिसन अर्थात् प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले भनिरहेको छ। त्यो गठन जरुरी छैन, अर्थात् शासक पक्षहरू जो सत्तामा छन्, जो सरकार सञ्चालन गरिरहेका छन्, उनीहरू प्रतिवाद गरिरहेका छन्। केपी ओलीजी पनि प्रतिवाद गरिरहनु भएको छ, पुष्पकमल दाहालजी त झन् त्योभन्दा अगाडि बढेर यो त समीकरण तोड्ने कसरत हो काङ्ग्रेसको, त्यसो भनिरहनु भएको छ। यो के?
पुष्पकमल दाहालजीको पीडा पनि होला है, अब यसरी प्रधानमन्त्री भएर बसिरहेछ, कहाँ फेरि खुसी नै हो कि भन्ने डर त होला है। तर मलाई के लाग्छ भने तपाईँको यो नयाँ पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी नि, नयाँ पार्टीहरू आउने, नयाँ नेतृत्वहरू आउनु भन्ने त आउनुपर्छ भन्ने व्यक्ति हुँ म चाहिँ, नयाँले नेतृत्व लिनुपर्छ भन्ने व्यक्ति नै हुँ म तपाईँ है। तर प्रश्न उठिसकेपछि त्यसको बारेमा जवाब पनि दिन सक्नुपर्छ, फेस पनि गर्न सक्नुपर्छ। किनभने तपाईँ राजनीतिक जीवनमा जब आउनुहुन्छ भने तपाईँको चरित्रमाथि कसैले प्रश्न उठायो भने त्यसको चाहिँ खरो जवाब चाहिँ उभिएर दिन सक्नुपर्छ। अब यहाँ जुन कुराहरू उठेको छ त्यसको औचित्य, त्यसको ठिक बेठिक आफ्नो ठाउँमा होला, कुराहरू उठेको छ। संसदीय समिति बन्नै नहुने भन्ने चाहिँ होइन। तपाईँको इतिहासमा हाम्रो बन्या पनि छन्। रामशरण महतै हुनुहुन्थ्यो, म 41 51 52 सालतिर हो क्यारे, उहाँ कुन बेला चाहिँ एउटा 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 नेपाली विद्वानले नै लेखेका थिए, in the name of development भन्ने एउटा किताब लेखेका थिए। त्यसमा चाहिँ फलानु चाहिँ मन्त्रीको चाहिँ विदेशमा चाहिँ यति खाता छ भनेर चाहिँ खाता नम्बर पनि लेखेर दिएका थिए। त्यो कुरो उठ्यो। त्यो कुरो उठिसकेपछि रामशरण महतले ल इन्भेस्टिगेसन गर भनेर उहाँले राजीनामा गर्नुभयो। त्यस्तै परम्पराहरू छन्। अथवा राजीनामा नगरेर बस्छु भन्ने पनि त्यो पनि राजीनामा गर्नुपर्छ भन्ने पनि छैन, तर त्यो उसको आफ्नो कुरा हो।
त्यो चाहिँ नैतिकतासँग सम्बन्धित विषय हो होइन।
तर त्यो कुरो म त्यो संसदको अधिकारै छैन भनेर भन्ने कुरामा चाहिँ त्यो चाहिँ गलत हो।
तर स्वतन्त्र पार्टीको नेतृत्वले खास गरी रवि लामिछानेले नै हो जस्तो लाग्छ, केही सञ्चार माध्यममा आएको त मैले धेरै ध्यान दिइनँ। उनले के भन्छन् भने यदि संसदीय समिति गठन गर्ने हो भने चाहिँ छानबिन गर्ने हिसाबले हामी सरकारबाट बाहिरिन्छौँ।
होइन होइन, त्यो सरकारबाट बाहिरिने नबाहिरिने त्यो उहाँको डिसिजन हो, हगि उहाँको डिसिजन हो, होइन उहाँको डिसिजन हो, त्यो त उहाँको डिसिजन हो।
धम्काएको देखियो प्रचण्डजीलाई, प्रधानमन्त्री फेरि खुस्किन्छ अनि।
तर संसदीय समिति कुनै प्रश्न निस्क्यो भनेर भनेदेखि चाहिँ संसदीय समितिलेमा गठन गर्नै हुँदैन, त्यो हुने बित्तिकै यो सबै कुरो चाहिँ प्रजातन्त्रै मासिन्छ भन्ने चाहिँ यो तर्कलाई चाहिँ मान्न सकिँदैन तपाईँको। रवि लामिछाने एज ए व्यक्ति उहाँको के हो कसो मलाई थाहा छैन, यत्रो जे भए पनि यत्रो मुभमेन्ट ल्याएर आएको व्यक्ति, क्षमतावान व्यक्ति नै देखेँ त मैले त, होइन? क्षमतावान हल्ला खल्ला गरेर त धेरै मुभमेन्ट एकताली हारेर फेरि जितेर आउने त्यो त उपलब्धिहरू हो नि त। त्यो उपलब्धिहरूलाई जोगाउने हो, त्यो उपलब्धिलाई जोगाएर जाने हो र उहाँका पार्टीमा भएका मान्छेहरू पनि राम्रा राम्रा मान्छेहरू पनि छन्, जाने हो भनेर भने संसदीय समितिलाई केही छैन भने फेस गर्ने नि त।
तर काङ्ग्रेस जसले प्रधानमन्त्रीका लागि प्रस्ताव गर्यो त्यो मानिसका बारेमा प्रश्न उठाउनु काङ्ग्रेसले चाहिँ सुहाउँछ त?
कसले?
काङ्ग्रेसले रवि लामिछानेलाई त प्रधानमन्त्रीमा अफर प्रस्ताव गरेको थियो, त्यो म त होइन उता वचन दिइसके खड्ग ओली र पुष्पकमल दाहाललाई म त नसक्ने भएँ, अहिले अर्को पटक भयो भने म प्रधानमन्त्री खाइदिउँला भनेर
अब काङ्ग्रेस काङ्ग्रेस हेर्नुहोस्, काङ्ग्रेसको चाहिँ उहाँले 2007 सालको टोपी लाउनु भएको छ, त्यो टोपी जति फाटे पनि त्यही टोपी लगाएर हिँड्नु भएको छ। र अहिले त उहाँहरूको त कुनै दृष्टिकोण मैले खास देखेको छैन। के भने दुईवटा श्रीमतीहरू छन्, अब कहाँ जान्छौ त भनेर भन्दाखेरि जसले माछा
काङ्ग्रेसको पारा त्यही।
खान दिन्छ ती जाने हो। उहाँहरूको कुनै तपाईँको यसो किन गरेको भयो, यसो किन गर्यो भन्ने उहाँहरूलाई त्यो तर्कै लाग्दैन कि अब
एक प्रश्न, अब राष्ट्रिय प्रजातन्त्र पार्टीले अस्ति जुन ढङ्गले जुलुस प्रदर्शन गर्यो, काठमाडौँ महानगरले प्रश्न उठाए, ए मेरो सम्पत्ति तोडफोड भयो, यसको हर्जाना तिर भनेर पत्र पठाएको छ अरे, के गर्नुहुन्छ अब?
त्यो मलाई चाहिँ थाहा छैन, कि मलाई चाहिँ थाहा छैन।
तर आएको छ केही सञ्चार माध्यम।
आफ्नो अधिकार क्षेत्रभित्र रहेर काठमाडौँ महानगरपालिकाले गरे हो भनेदेखि त्यो उहाँहरू गर्ने अधिकार हो, त्यसलाई त म सम्मान गर्छु।
हस् डाक्टर साहब धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश चन्द्र लोहनी, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय निर्देशन समितिका अध्यक्ष। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।